ताप्लेजुङले सर्जन डाक्टर पाएको छ। हामी दुर्गम जिल्लाका नागरिक कतिपयले डाक्टर सबै एकै त हुन् नि भन्ने पनि बुझेको हुन्छ। सामान्यतया धेरैले डाक्टर भन्ने बित्तिकै डाक्टर सबै एकै हुन् भन्ने बुझेको हुन्छ। वास्तवमा सर्जन डाक्टर र अरू डाक्टर पृथकता के छ, फरक के छ, अलिकति आफ्नो बारेमा बुझाइदिनुहोस् न।
धन्यवाद आनन्द सर। डाक्टर भन्नासाथ हामीले चाहिँ सबैलाई एकै नासले हेर्न हुँदैन। डाक्टरको विभिन्न विधामा पढाइ भएको हुन्छ। ब्याचलर डिग्री पास गरेर आउने डाक्टर साहबहरूलाई हामी एमबिबिएस मेडिकल अधिकृत भन्छौँ। त्यसपछि मास्टर्स डिग्री सकाएको हामी चाहिँ विशेषज्ञ चिकित्सक हौँ। हाम्रो चाहिँ विशेषज्ञता हुन्छ। मेरो विशेषज्ञता जेनरल सर्जरी र ह्यान्ड सर्जरीमा छ। मैले चाहिँ अपरेसनको माध्यमबाट, चिरफारको माध्यमबाट, शल्यक्रियाको माध्यमबाट बिरामीको उपचार गर्ने विधिमा चाहिँ आफ्नो डिग्री हासिल गरेको छु। त्यसको साथसाथै हातको अपरेसनमा मैले फेलोसिप पनि गरेको छु।
अब ताप्लेजुङले सर्वसाधारण नागरिकले बुझ्ने गरी भन्नुपर्दा के के सेवा पाउँछ ताप्लेजुङ जिल्लाले? ताप्लेजुङका नागरिक ताप्लेजुङका मात्रै नभएर बाहिर जिल्ला पाँचथर तेह्रथुमबाट पनि नजिक पर्छ, यहाँ आउनुहुन्छ, उहाँले पाउने सुविधा सेवा के हो यहाँ ताप्लेजुङमा?
ठ्याक्कै सर्वसाधारणले बुझ्ने भाषामा भन्दै गर्दाखेरि एपेन्डिक्सका अपरेसन, हर्नियाको अपरेसन, पाइल्स, फिसर, फिस्टुलाको अपरेसन, गोलागाठाको अपरेसन र इमर्जेन्सीमा हुने हातखुट्टाको पेटको जुनसुकै अपरेसन अब जिल्ला अस्पताल ताप्लेजुङमा हुन सक्छ।
त्यो सुरु भइसकेको छ।
सुरु भइसकेको छ। म आएको 1.5 महिना भयो। म आएदेखि नै मैले अपरेसन सेवा सुरु गरिसकेको छु।
ताप्लेजुङमा खास गरी ज्ञान सिप तपाईँ आएपछि 1.5 महिनादेखि नागरिकहरूले जुन सिप पाइराखेका छन्, कतिपयले चाहिँ सुरु हुन्छ निरन्तरता हुँदैन भन्ने पनि बुझेको हुन्छ। यो निरन्तरताको विषयमा कस्तो हुन्छ? तपाईँ बसुन्जेल तपाईँ रहुन्जेल त निरन्तरता हुने नै भयो होइन, तर डाक्टर भए पनि उपकरण हुँदैन, उपकरण छैन भन्ने कुरा पनि छ नि। उपकरण र तपाईँ आएपछि तपाईँले प्रयोग गर्ने उपकरणको विषय, उपकरणको अवस्था कस्तो छ ताप्लेजुङमा?
अब यसलाई यसरी बुझ्नुपर्छ। विशेषज्ञ चिकित्सकलाई खटाउने भनेको प्रदेश सरकार हो। प्रदेश सरकारबाट हामी खटिएर आएको विशेषज्ञ चिकित्सकहरू छौँ अथवा चिकित्सकहरू पनि अरू पनि जो पनि प्रदेशबाट खटिएर आउनुहुन्छ। अब यसको निरन्तरता दिने कसरी दिने भन्ने कुरा चाहिँ विशेष गरी प्रदेश सरकारको नीतिले निर्णय गर्ने कुरा हो। नीतिगत रूपमा उहाँहरूले विशेषज्ञलाई कहिले पनि नटुटाउने, दुर्गम र अति दुर्गम जिल्लाहरूमा विशेषज्ञहरूलाई सधैँ पुर्याउनुपर्छ भनेर नै प्रदेश सरकारले विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ता राखेको छ। त्यसले पनि हामीलाई मोटिभेट गरेको छ र यो चिजलाई आगामी दिनमा पनि लग्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा विशेषज्ञ चिकित्सकहरू दुर्गम अति दुर्गममा नपुग्ने नहुने भन्ने हुँदैन होला। र अब कुरा आयो औजार उपकरणको। औजार उपकरण भनेको चाहिँ कुन पहिला पठाउने भन्ने अहिले पनि कन्फ्युजन छ। पहिला प्रदेश सरकारले औजार उपकरण रेडी राख्ने कि चिकित्सक रेडी राख्ने भन्ने कुरा। म्यान पावर पठायो, औजार उपकरण पठाएन भने त्यो म्यान पावरको चाहिँ मिसयुज जस्तो हुन्छ। औजार उपकरण पठायो, म्यान पावर पठाउन सकेन भने फेरि त्यहाँ चाहिँ औजार उपकरणको मिसयुज जस्तो देखिन्छ। त्यही भएर यो चाहिँ स्लो एन्ड स्टेडी प्रोसेस हो भनेर बुझ्छु मैले चाहिँ। म सरकारी सेवामा छिरेदेखि अहिले 10 वर्ष अगाडि जिल्ला अस्पतालहरूमा डाक्टर पाउनु पनि गाह्रो थियो, अहिले विशेषज्ञ चिकित्सकसम्म पाइन्छ। त्यो बेलामा सानो अपरेसनको लागि पनि मान्छे दूर दराज पुग्नु पर्थ्यो। अहिले जिल्ला जिल्लामै सानातिना अपरेसनहरू सुरु भइसकेका छन्। त्यही भएर यो स्लो एन्ड स्टेडी प्रोसेस हो। हुन त अहिले पनि मैले जानेको जति सिप, कला र ज्ञानको आधारको औजार उपकरण जिल्ला अस्पताल ताप्लेजुङमा छैन। मैले जाने जति सिप आफ्नो सबै प्रयोग गर्न पाउँदिनँ। त्यो भन्दैमा विशेषज्ञ चिकित्सक नै ताप्लेजुङ आउन नहुने भन्ने पनि छैन। र म आइसकेपछि म एउटा प्रमुखको हिसाबले पनि आएको हुनाले भोलिको दिनमा ती औजार उपकरणको व्यवस्था गर्ने जिम्मेवारी पनि मेरो परेको छ र मैले त्यो कुरालाई चाहिँ पूर्ण गरेर मात्रै निस्किन्छु आफ्नो कार्यकालमा भन्ने एउटा प्रतिबद्धता पनि यही नै दिन चाहन्छु।
ताप्लेजुङ अस्पताललाई चाहिँ कतिपय नागरिकहरूले रेफर अस्पताल पनि भन्नुहुन्छ। नागरिकले मात्रै होइन, हिजो अस्ति एउटा प्रोग्राममा, एउटा कार्यक्रममा फुङलिङ नगरपालिकाको प्रमुखले तपाईँहरू भएकै ठाउँमा पनि यहाँबाट चाहिँ रेफर गर्नुहोस् भनेर पनि भन्नुभयो अरे।
हजुर,
मान्छेहरूलाई कसरी बुझाउने होला यो रेफर अस्पताल होइन, उपचार गर्ने अस्पताल पनि हो भनेर, कि मान्छेले बुझे जस्तै नगरपालिकाको प्रमुखले अरू नागरिकले बुझे जस्तै रेफर अस्पताल हो?
यसलाई यसरी बुझ्नुपर्छ होला आनन्द सर, मेरो बुझाइमा नेपाल सरकारका तीन तहका अस्पतालहरू छन्। एउटा त आधारभूत अस्पतालहरू छन् जुन पालिकाहरूमा सञ्चालन भएका छन्, त्यहाँ आधारभूत सम्पूर्ण सेवाहरू छ, हुनुपर्छ, त्यो पालिकाको जिम्मेवारी हो। हामी प्रदेश सरकारको अस्पतालमा छौँ। प्रदेश अस्पताल भनेको विशेषज्ञ चिकित्सक अथवा विशेषज्ञ सेवाको लागि राखिएको हो। सिजेरियन सेक्सन अपरेसन हाम्रो लामो समयदेखि चलिराखेको छ, माइनर सर्जरिजहरू लामो समयदेखि चलिराखेको छ। अब म आफै जेनरल सर्जन आएको छु, ह्यान्ड सर्जन आएको छु। अब यहाँनिर चाहिँ मेजर सर्जरिजहरू सुरु हुनेवाला छ, सुरु भइ पनि सकेको छ। अब बिस्तारै हड्डीका डाक्टर साहबहरू, महिला रोग विशेषज्ञहरू बिस्तारै आउने क्रम जारी रहन्छ। यो वर्ष प्रदेश सरकारले ओएनएम पनि गरेको छ। त्यो ओएनएम पास भयो र भोलिको दिनमा ती पदपूर्ति भए पनि ती पदपूर्तिबाट पनि विशेषज्ञ चिकित्सकहरू आउँछन्। हो, आजको समयमा यसलाई रेफर हस्पिटल भन्न त मिल्दैन। कसरी बुझ्नुपर्छ भने विशेषज्ञ सेवामा हामीसँग भएको विशेषज्ञतामा हामीले कुनै कमी राखेका छैनौँ। गर्भवतीलाई रिफर गरेर जुनसुकै बिरामी रिफर गरेर हामी पनि बसेका छैनौँ। हामीले अस्पतालसँग भएको जनशक्ति, औजार उपकरण, हामीसँग भएको सिपले दिनुपर्ने सबै चिज दिएको छ। त्यो भन्दैमा फेरि रिफर गर्नु चाहिँ गलत हो, रिफरै गर्न नहुने अस्पताल भन्ने चाहिँ होइन। जुनसुकै ठाउँबाट जहाँ पनि रिफर हुनसक्छ, यो कुरालाई चाहिँ जनप्रतिनिधिज्यूहरूले, जनताले बुझिदिनुपर्छ। जुन सेवा जुन ठाउँको लागि तोकिएको छ, निहित गरिएको छ, तीभन्दा माथिल्लो सेवा दिनुपर्ने अवस्थामा जहिले पनि रेफर गर्नुपर्छ। र रेफर गर्नु भनेको गलत गर्नु होइन, सही उपचार दिएर रेफर गर्नु भनेको त्यो बिरामीको उपचार पनि हो। यो कुरालाई चाहिँ यसरी हाम्रो जनप्रतिनिधिज्यूहरूले, जनताले र सबैजनाले बुझ्नुपर्छ जस्तो लाग्छ सर मलाई।
डाक्टर साहब, अहिले चाहिँ हामीसँग तपाईँ कार्यालय प्रमुख, अस्पताल प्रमुख पनि हुनुहुन्छ, हामीसँग अहिले कति जनशक्ति छ, कति जनशक्ति अभाव छ, कति जनशक्ति थप गर्नुपर्ने कस्तो अवस्था छ?
जनशक्तिको विषयलाई हेर्दै गर्दाखेरि चाहिँ जनशक्ति हाम्रोमा मात्र होइन, देशैभरि अभाव छ स्वास्थ्य जनशक्ति। अहिले भर्खरै पनि केही रिपोर्ट आएका थिए, 20-30 हजार जना डक्टर चाहिँ हामी डेफिसिटमा छौँ भनेर आइराखेको छ। देशमा पढेका 60देखि 70% चिकित्सक विदेश गइराखेका छन्। एराउन्ड 50-60% नर्सिङ स्टाफहरू विदेशमा हुनुहुन्छ। यो जनशक्तिको सबै ठाउँमा समस्या छ। त्यसमाथि पनि पुरानै दरबन्दी तेरिजमा हामी काम गरिराखेका छौँ। अहिले पनि ताप्लेजुङ जिल्ला अस्पतालमा दरबन्दीका 2 जना मात्रै डाक्टर छन्।
दरबन्दीका हुनुपर्ने।
दरबन्दीका होइन, दरबन्दीको 2 जना डाक्टर छन्, दरबन्दीमा 2 जना लेखेको छ। तर जुन हिसाबले आजभन्दा 30-40 वर्ष अगाडि दरबन्दी बनाइयो, आजको दिनमा ताप्लेजुङ अस्पतालमा बिरामीको फ्लो त्योभन्दा 50औँ गुणा बढेको छ, सर्भिस त्योभन्दा 50औँ गुणा बढेको छ। हामीले दिनुपर्ने कार्यहरू, हामीले गर्नुपर्ने कार्यहरू 50औँ गुणाले बढ्दा पनि हाम्रो दरबन्दी तेरिज अहिलेसम्म बदलेको छैन। यो वर्ष प्रदेश सरकारले वर्कअप गर्दैछ। अब आशा छ जनशक्ति बढ्नेछ, जनशक्तिको तेरिज बढ्नेछ, तेरिज बढेपछि जनशक्ति बढ्नेछ। अब ताप्लेजुङ अस्पतालको बारेमा कुरा गर्दाखेरि चाहिँ अहिले पनि हामीलाई जनशक्ति धेरै नै अभाव छ। हामी जम्मा 60 जना कर्मचारीले अस्पताल चलाइराखेका छौँ। अब अस्पताल भनेको यस्तो चिज हो जुन 24 घन्टा सञ्चालन गर्नुपर्ने हुन्छ। एकैचोटि 5 जना 7 जना हाम्रो स्टाफले बिदा लिँदाखेरि हाम्रो अस्पताल अहिले पनि ढलमल गर्ने अवस्थामा छ। चिकित्सककै विषयमा कुरा गर्दाखेरि अहिले हामी जम्मा 4-5 जना चिकित्सक छौँ, जुन चाहिँ एकदम कम चिकित्सक छौँ। त्यति चिकित्सकले हामीले दिने सेवाको गुणस्तरमा केही न केही ह्रास आउँछ। डब्लुएचओले एकजना डाक्टरले 15 देखि 20 जना बिरामी हेर्नुपर्छ भनेको छ, तर हामी चाहिँ दैनिक रूपमा 40-50 जना बिरामी एकजना चिकित्सकले हेरिराखेका हुन्छ।
अब हामीले यसमा जनशक्तिको विषयमा के गर्न सक्छौँ थप? यो एउटा राज्यको जिम्मेवारी त भइहाल्यो। हाम्रोमा फेरि दुई तहका कर्मचारी पनि हुनुहुन्छ, एकातिर प्रदेश अन्तर्गतका हुनुहुन्छ, अर्कोतिर चाहिँ स्थानीय सञ्चालक समिति छ, सञ्चालक समिति अन्तर्गतका पनि हुनुहुन्छ। जनशक्तिको विषयमा के गर्न सक्छ जिल्ला अस्पतालले?
जनशक्तिको विषयमा गर्न सक्ने धेरै कामहरू छन्। कोअर्डिनेसन अलि मिलाउन सकियो भने जनशक्ति नपुग्ने भन्ने छैन। सङ्घीय सरकारले छात्रवृत्ति करारमा चिकित्सक र नर्सिङ स्टाफहरू छात्रवृत्ति करारका चाहिँ पठाउनुहुन्छ। प्रदेश सरकारले आफूले नियुक्ति गरेका र आफ्नो ठाई कर्मचारीहरूलाई जिल्ला जिल्लामा पठाउन सक्नुहुन्छ।
अर्को एउटा सुनौलो अवसर भनेको एउटा जिल्ला अस्पताल भनेको रेफरल, अरू ठाउँबाट रेफर भएर बिरामी आउने ठाउँ हो। पालिकाको 10वटा पालिकाको नजरमा हामी पर्छौँ। 10वटा पालिकाले सहयोग गर्ने हो भने दुई दुईजना मात्र कर्मचारी सहयोग गर्ने हो भने पनि हामीसँग 20वटा कर्मचारी थप हुन सक्छ। यो कुरामा चाहिँ स्थानीय सरकार, जिल्ला अस्पताल, प्रदेश सरकार सबैजना बसेर एक किसिमको एउटा निर्णय गर्ने हो भने अहिले नै तुरुन्तै जनशक्तिको समस्या जिल्ला अस्पतालमा हल हुन सक्छ।
यो सवाल चाहिँ मैयाखोला गाउँपालिकाका अध्यक्षले पनि एकपटक उठाउनु भएको थियो, हामी सबै मिलौँ, यसलाई चाहिँ यो समस्यालाई समाधान गरौँ भनेर उहाँले विजय वनिम उहाँले यो प्रसङ्ग पनि एकपटक उठाउनु भएको थियो।
हजुर
अब अर्को चाहिँ के छ भने जिल्ला समन्वय समितिको प्रमुख आफै जिल्ला अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब सरहरूले त टिप्पणी गर्न मिल्छ मिल्दैन, तर पनि उहाँहरूको भूमिका पनि हुन्छ यसमा। यो भूमिका निर्वाह गर्नुभयो भने चाहिँ सम्भावना चाहिँ रहेछ होइन।
खासमा अस्पताल व्यवस्थापन समितिमा जिल्ला समन्वय प्रमुखलाई प्रमुख बनाउनुको एउटा मुख्य कारण यो पनि हो, समन्वयको पाटो। आजभन्दा अगाडि 74 सालभन्दा अगाडिको कुरा गरौँ, जतिखेर हामी सङ्घीयतामा गएका थिएनौँ, त्योभन्दा अगाडि जिल्ला अस्पतालको प्रमुखसँग चेन अफ कमान्ड हुन्थ्यो। सबै पालिकामा, सबै हेल्थ पोस्टमा को कर्मचारी कहाँ छ, कहाँ कति कर्मचारी चाहिन्छ, त्यो कुराको निर्णय गर्ने अधिकार थियो, जुन सङ्घीयतापछि छैन। र हाम्रो अहिले पालिकाको हेल्थ पोस्टसँग, पिएचसीसँग कुनै चेन अफ कमान्ड छैन। त्यो नभएको अवस्थामा व्यवस्थापन समितिको अध्यक्ष चाहिँ जिल्ला समन्वय प्रमुखलाई बनाउनुको कारण नै यही हो। यो कोअर्डिनेसन रहिराखोस्, पालिकाहरूसँग निहित भएर नजिक भएर चाहिँ जिल्ला अस्पतालले काम गर्न सकोस्। भोलिको दिनमा पालिकाबाट रिफर भएर आउने बिरामीलाई जिल्ला अस्पतालले टाइमली हेरोस्, टाइमली उपचार गरोस् र त्यसको कोअर्डिनेसन भोलिको दिनमा जिल्ला अस्पताललाई चाहिने सहयोग पालिकाहरूले गरून् र जिल्ला अस्पतालले गर्नुपर्ने सहयोग पनि पालिकाहरूलाई सहज होस् भनेर नै त्यो व्यवस्थापन समितिको प्रमुखमा चाहिँ जिल्ला समन्वय प्रमुखलाई राखिएको हो।
तपाईँ जिल्ला अस्पतालको प्रमुख हुनुहुन्छ, कोरोना सङ्क्रमणको बेला अक्सिजनको आवश्यकता चाहिँ जिल्लामै पर्ने रहेछ भनेर अस्पतालमा अक्सिजनको व्यवस्थापन गरियो,
हजुर
आइसियु पनि चाहिने रहेछ जिल्लामा भनेर त्यो खालको तयारी पनि गरियो।
हजुर हजुर।
यिनीहरू चाहिँ नियमित सञ्चालन हुन सकेका छैनन्, नियमित सञ्चालनमा छैनन् भन्ने छ। सञ्चालन गर्न सकिन्छ कि सकिँदैन, यसको आवश्यकता हो कि होइन, यसलाई निरन्तरता दिन के गर्नुपर्छ?
आवश्यकता नै नभएको भनेर त भन्दिनँ म। नामको 15 बेडको अस्पताल भए पनि दैनिक 120-30 जना बिरामी हाम्रोमा आउनुहुन्छ। वार्डहरू सधैँ भरिभराउ हुन्छन्। हाम्रोमा आइसियु नचाहिने बिरामी भन्ने हुँदैन। आजै म हिँडिराखेको छु, भोलि आइसियुमा पुग्न सक्छु, त्यसको कुनै ग्यारेन्टी छैन। आइसियु नचाहिने भन्ने छैन, आइसियु चाहिन्छ। तर आइसियु सञ्चालन भनेको सामान मात्र होइन, कोठा मात्र होइन। त्यो चिजलाई चाहिने विशेषज्ञ चिकित्सकहरू, विशेषज्ञता हासिल गरेका नर्सिङ स्टाफहरू, धेरै कुराहरू चाहिन्छ, जुन कुराहरू अहिले पनि हामीले म्यानेज गर्न सकेका छैनौँ र आइसियुलाई सञ्चालनमा ल्याउन सकेका छैनौँ। हाम्रो कोसिस त जारी छ, तर आइसियु सञ्चालन गर्नको लागि कमसेकम एकजना फिजिसियन वा एनेस्थेसियोलोजिस्ट, दुईजना मध्ये एकजना नभएसम्म चाहिँ हामीले आइसियु सञ्चालन गर्न गाह्रो छ। भोलि आइसियुको नाममा नामको आइसियु र कामको वार्ड बनाउन चाहिँ हामी रेडी छैनौँ। साँच्चै आइसियु जुन दिन सञ्चालन हुन्छ त्यो आइसियु आइसियु जस्तो देखिनुपर्छ, त्यसले आइसियुकै सेवा दिनुपर्छ भन्ने हाम्रो धारणा भएकोले अहिलेसम्म आइसियु सञ्चालन गर्न चाहिँ सकिएको छैन।
त्यो अब तपाईँकै पालामा हुन्छ कि हुँदैन?
यो मेरो आफ्नो पहल पक्कै पनि हुनेछ। अब यो चिजको लागि जनशक्ति व्यवस्थापनमा स्थानीय सरकार र प्रदेश सरकार दुवैले नै इन्ट्रेस्ट देखाउनु भयो भने मात्र हुनसक्छ। पहल त जुनसुकै कार्यालय प्रमुखले आफ्नो पालामा नयाँ चिज गरौँ, नयाँ चिज सुरुवात गरौँ र अस्पताललाई केही नभए पनि उँभो लगाउँ भन्ने त पक्कै पनि सोच्नुहुन्छ। तर सोच्दै गर्दाखेरि सबै कुरा हाम्रो हातमा पनि हुँदैन। जनशक्ति व्यवस्थापन हाम्रो हातमा छैन, जुन चाहिँ प्रदेश सरकार, प्रदेश स्वास्थ्य मन्त्रालय र स्थानीय सरकारहरू मिलेर गर्न खोज्नुभयो भने हुन नसक्ने भन्ने कुरा चाहिँ छैन,
सम्भावना चाहिँ छ, सम्भावना त हरेक समय हुन्छ, कति छिटो हुन्छ भन्ने मात्रै हो।
सम्भावना प्रचुर छ। कति छिटो हुन्छ भन्ने मात्रै हो।
डाक्टर साहब, तपाईँ यस्तै भौगोलिक विकटता नै भनौँ, विकटता भएको जिल्ला, अझ ताप्लेजुङको तुलनामा सङ्खुवासभा त अझ दूरदराजका नागरिक जहाँ अहिलेसम्म पनि यातायातको चाहिँ पहुँच पुगिसकेको छैन, कम्तीमा ताप्लेजुङ जिल्लामा चाहिँ सबै वडासम्म सबै बस्तीसम्म नै यातायातको पहुँच पुगेको छ, अब केही न केही विगतभन्दा सहज भएको छ। त्यस्तै भूगोलबाट ताप्लेजुङ आउनुभएको, त्यहाँ र यहाँ, त्यहाँ दिने सेवा र यहाँ दिने सेवा, त्यसमा पृथकता के हुन्छ?
के फरकपन छ अब?
खासै अब कम्पेयर गर्न नमिल्ने कुराहरू जस्तो लाग्छ मलाई। सङ्खुवासभा जिल्ला अस्पताल आफैमा 50 बेडको अस्पताल हो, 73 सालदेखि 50 बेडको अस्पताल र दरबन्दी रहेको अस्पताल हो। ताप्लेजुङ अस्पताल अहिले पनि 15 बेडको दरबन्दी रहेको अस्पताल हो। यसको बजेटिङदेखि लिएर काम कारबाही सबै नै फरक छ। सङ्खुवासभा जिल्ला अस्पतालमा विशेषज्ञ सेवाहरू धेरै नै सुरु भइसकेका छन्। त्यहाँ बालरोग विशेषज्ञ, जनरल सर्जरी म आफै नै थिएँ, जनरल सर्जरी, बालरोग विशेषज्ञ, हाड जोर्नी, जीपी गरेर धेरै सेवाहरू चाहिँ हामीले सुरु गर्न सकेका थियौँ। र यहाँ चाहिँ 15 बेडको अस्पताल भएको कारणले गर्दाखेरि त्यो लेभलमा कम्पेयर गर्न मिल्दैन। बिरामी सबै ठाउँमा उस्तै नै हुन्, बिरामीको आशा सबै अस्पतालमा त्यति नै रहन्छ, भरोसा पनि त्यति नै रहन्छ। मैले यहाँ पनि फिल गरेको छु। म आइसकेपछि अपरेसन गर्नु पर्ने बिरामीलाई ल अपरेसन गर्नुपर्छ, तपाईँहरूको यहीँ हुन्छ भन्दा कसैले पनि होइन नै हामी चाहिँ तल जान्छौँ, ठुलो अस्पताल जान्छौँ भनेका छैनन्। भरोसा चाहिँ हाम्रो बिरामीहरूले आम जनमानसमा यो जिल्ला अस्पतालप्रतिको भरोसा देखेर चाहिँ मलाई खुसी लागेको छ।
अब त्यो भरोसा कायम रहला आशा गरौँ होइन?
योभन्दा बढी रहनुपर्छ, त्यसको लागि म भरपुर कोसिस गर्नेछु।
एउटा तथ्याङ्कले पनि के भन्छ भने कोशी प्रदेशमा सबैभन्दा बसाइँ सराई सर्ने जिल्ला ताप्लेजुङ र खोटाङ जिल्ला पर्छ। ताप्लेजुङ 1 नम्बर, खोटाङ जिल्ला 2 नम्बर। जबकि ताप्लेजुङ जिल्ला चाहिँ नेपालको भौगोलिक हिसाबले तेस्रो ठुलो जिल्ला हो, डोल्पा हुम्ला पछिको तेस्रो ठुलो जिल्ला हो। मान्छेहरू यहाँ चाहिँ आउनुपर्ने, मौसम अनुकूलताको हिसाबले पनि आउनुपर्ने, तर त्यस्तो छैन। र मान्छेहरूले के भन्छन् भने स्वास्थ्य र शिक्षालाई त्यो छैन, त्यसै भएर बसाइँ सर्नु कारण त विविध होला नि, तर मुख्य देखाउने मान्छेको मुखैमा आउने शब्दहरू चाहिँ त्यो छन्। तपाईँले भन्नुभयो जस्तो 50 शैय्याको भयो र ती सुविधाहरू दिन सक्यो भने मान्छेहरूलाई कतिको अड्याउन सकिन्छ? हामीले जनप्रतिनिधिहरूलाई आशा गर्ने ठाउँ चाहिँ यो पनि छ, त्यसो भएर लगानी गर है भन्ने अवस्था कतिको हुन्छ?
अब यो डेमोग्राफिक कुरामा त अब यो मेरो हेल्थ एन्ड पपुलेसन फिल्ड परेन, यो इमिग्रेसन एमिग्रेसन कसरी हुन्छ भन्ने कुरा मलाई पनि धेरै ज्ञान छैन। तर साँच्चै भन्दाखेरि म आफै यो जिल्लामा बसिराख्दाखेरि भोलि मलाई नै अलि ठुलो समस्या भयो भने म आफै रिफर भएर जानुपर्ने अवस्था चाहिँ छ। जिल्ला अस्पताल अझै पनि त्यति स्ट्रङ हुन सकिसकेको छैन। अहिले पनि हामीहरूमा विशेषज्ञ सेवाहरू जति हुनुपर्ने त्यति गर्न सकेका छैनौँ, अझै बढाउनुपर्छ। र यसमा जनप्रतिनिधिज्यूहरूको सबैभन्दा ठुलो रोल हुन्छ। किन भन्दा प्रदेश सरकारले बजेटिङ गर्ने बेलामा हाम्रो बजेट 15 बेडको भए पनि हामी चाहिँ यसरी इन्क्रिज गर्नुपर्नेछ, यो अस्पतालमा यो यो सेवा थप्नुपर्नेछ भनेर जनप्रतिनिधिहरूले लबिङ गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूले नै मिलेर कहीँबाट चाहिँ पुँजी जम्मा गरेर अस्पतालमा डोनेसन दिएर हुन्छ कि अथवा एउटा रेगुलर सर्भिसको लागि चाहिँ जनप्रतिनिधिज्यूहरू नै लागि पर्नुपर्छ। कति ठाउँमा चाहिँ जनप्रतिनिधिज्यूहरूले आफ्नो पालिकाबाट नै डोनेसन गर्नुभएको छ विभिन्न जिल्लाहरूमा। कति ठाउँमा थर्ड पार्टीहरूसँग जस्तै ठुला ठुला योजना, जिल्लामा चलेका योजना आयोजना, विदेशी सङ्घ संस्थाहरूसँग पनि छलफल गरेर चाहिँ बजेटको व्यवस्थापन गर्नुभएको छ। तपाईँलाई साँच्चै भन्दाखेरि भर्खरै काम गरेको सङ्खुवासभा जिल्ला अस्पतालमा विशेषज्ञ सेवा सुरु गरेको अरुण थर्ड भन्ने एउटा प्रोजेक्ट छ। उहाँहरूले वार्षिक 93 लाख रुपियाँ जिल्ला अस्पताललाई डोनेट गर्नुहुन्छ, त्यो चाहिँ कर्मचारी व्यवस्थापनको लागि। त्यही कारणले गर्दा हड्डी रोग र बाल रोग विशेषज्ञहरू त्यहाँ बसिराख्नु भएको छ। त्यस्तै यहाँका जनप्रतिनिधिज्यूहरूले पनि मन्त्रालयसँग कोअर्डिनेसन गर्ने, थर्ड पार्टीहरूसँग कुरा गर्ने र पालिकाहरूले पनि यो अस्पताल हाम्रै रेफरल साइट हो, हाम्रो बिरामी रेफर भएर जाँदाखेरि पहिलो टार्गेट चाहिँ जिल्ला अस्पताल ताप्लेजुङ हुन्छ भनेर सोचिदिनु भयो र सहयोग गरिदिनु भयो भने हामी यो अस्पताललाई एक कदम अगाडि बढाउन सक्छौँ।
यहाँ पनि अरुण थर्ड जस्तै यहाँको पनि सम्भावित के हो भने 283 मेगावाटको अप्पर तमर जलविद्युत आयोजना बन्दैछ। उहाँहरूले पनि के भन्नुभएको छ भने हामी कुनै पनि ठाउँमा एकमुष्ट लगानी गर्न चाहन्छौँ, 28 करोड रुपियाँ भन्नुभएको छ। एउटा सम्भावित पाटो चाहिँ त्यो पनि भयो। हजुरले त्यो अरुणको कुरा गर्दै गर्दा मैले यो प्रसङ्ग मात्रै जोडेको हुँ।
हजुर,
जिल्ला अस्पताल ताप्लेजुङमा एउटा विडम्बना पनि के छ भने पहिला एकचोटि पनि विशेषज्ञ डाक्टर आउनुभएको थियो, तर उहाँ चाहिँ 2-3 महिना नभइकन यहाँबाट हिँड्नुभयो। आन्तरिक रूपमा पनि भित्र के न के मिल्दैन, कता न कता मिल्दैन, त्यहाँभित्र नै स्वार्थ समूह छ भन्ने पनि छ। तपाईँ 1.5 महिना भयो आउनुभएको, हामी चाहिँ के चाहन्छौँ भने तपाईँहरू जस्तो डाक्टर जो टिकिरहनुपर्छ भन्ने चाहन्छौँ। नागरिकले त स्वभावैले अपेक्षा गर्ने विषय पनि त्यो हो।
तपाईँ कार्यालय प्रमुख हुँदाखेरि कार्यालय प्रमुखहरूले धेरै सुधार गर्ने गरेको पनि पाइन्छ। त्यस्तो खालको समूह छ कि छैन? मान्छेको बुझाइ मात्रै त्यस्तो हो कि वास्तवमै त्यस्तो छ कि कस्तो छ जिल्ला अस्पताल? के पाउनुभयो 1.5 महिनामा?
यसलाई यसरी बुझ्नुपर्छ होला सर, ठुलो समूहमा बसेको एजुकेटेड पर्सन्सहरूमा एउटा गुटबन्दी गर्ने चलन नर्मल चलन हो, यसलाई नर्मल्ली लिनुपर्छ। त्यस्तो ठुलो गुटबन्दी अस्पताललाई हानि पुर्याउने वा हाम्रो बिरामीलाई हानि पुर्याउने गुटबन्दी छैन, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, त्यो म हुन दिने छैन। अस्पतालमा ग्रुप बनाउने, साथी बन्ने बन्नै नहुने भन्ने पनि छैन। जुन किसिमको हल्ला मैले पनि सुने कि एउटा टिम यसरी हिँड्छ अरे, अर्को टिम त्यसरी हिँड्छ अरे, त्यो होइन। एउटा टिम अर्को टिम जसरी पनि हिँड्न पाउँछ, त्यो कुरालाई गुटबन्दी भन्नुहुन्न। म प्रमुख भइकन मैले कसैलाई पार्सियालिटी गर्ने छैन र यो गुटबन्दीको चक्करमा म लाग्ने पनि छैन, गुटबन्दी हुन दिने पनि छैन। र विश्वास गर्नुहोस्, अस्पताललाई हानि हुने र बिरामीलाई हानि हुने गरी कुनै पनि गुट छैन अस्पतालमा, त्यो हुन दिनु पनि हुँदैन।
सूचनाको हकमा चाहिँ नागरिकहरूले कतिपय अस्पतालमा तोडफोड हुन्छ, कतिपय अस्पतालमा हिंसा हुन्छ, कतिपय अस्पतालमा चाहिँ उपचारको विषयलाई लिएर नागरिकहरूले झडप गर्ने, आन्दोलन गर्ने अराजक समूहहरू पनि देखा पर्ने गरेका छन्। धेरै त्यस्ता घटनाहरू पनि छन्। कतिपयले चाहिँ के भन्छन् भने नागरिकहरूले सूचना पाउन सक्दैनन्, तपाईँको यस्तो अवस्था छ है भन्ने कुरा सूचना पाउँदैनन्, जसका कारण पनि त्यस्ता घटनाहरू हुने गरेका छन् भन्ने छ। सूचनाको विषयमा कस्तो प्रबन्ध मिलाउनु भएको छ? बिरामी, बिरामीका परिवार अनि नागरिकहरूले चाहिँ त्यहाँबाट दिने सेवा सुविधा अनि त्यही उपचार भइरहेको बिरामी र उसको परिवारले कस्तो सूचना पाइराखेको छ जसका कारण त्यस्ता घटनाहरू नहुन् भन्नका लागि?
हामीले अस्पतालमा सबभन्दा पहिला त वेबसाइटको व्यवस्थापन सुरु गरेका छौँ, जहाँबाट जिल्ला अस्पतालमा कस्ता कस्ता सेवाहरू छन्, कहिले कहिले छन्, कसरी कसरी पाउन सकिन्छ भनेर वेबसाइटमा अपडेट गर्दैछौँ, पहिलो सूचनाको कुरामा। दोस्रो, नागरिक बडापत्र छ, त्यहाँबाट पनि हाम्रो बिरामी र बिरामीका आफन्तले एक प्रकारको सूचनाहरू लिन सक्नुहुन्छ। अस्पतालका भित्री कुराहरू अथवा प्रशासनिक कुराहरूको बारेमा सूचना चाहिएमा हामीले सूचना अधिकारीलाई नाम तोकेर नै अस्पतालको बाहिरपट्टि एउटा पम्पलेटमा फोटो टाँसेर नै राखेका छौँ। र हजुरले जुन कुरासँग जोड्नुभयो, जुन झडप, जुन एउटा झगडा कर्मचारी र बिरामी पक्षको नमिल्ने कुराको विषयमा कुरा गर्नुभयो, त्यो विषयमा चाहिँ 100% म भन्न सक्दिनँ कि हामी 100% काउन्सिलिङ गर्छौँ, सबै कुरा गर्छौँ भन्ने कुरा, किन हाम्रोमा म्यान पावरको अझै पनि कमी छ। एउटा अपरेसन गर्दा कमसेकम आधा घन्टा लगाएर काउन्सिलिङ गरेर त्यसको भिडियो बनाएर राख्नुपर्छ भन्ने इन्टरनेसनल रुल छ, तर त्यो प्र्याक्टिस अझै पनि हाम्रोमा छैन। हामी 15-20 मिनट काउन्सिलिङ गर्छौँ, भिडियोहरू बनाउँदैनौँ र त्यो लिगल रूपमा जुन नेपाल सरकार नहुनु WHOले एक्सपेक्ट गर्छ त्यो किसिमको चाहिँ हाम्रोमा अझै पनि प्र्याक्टिस सुरु भइसकेको छैन। त्यो नहुनुमा हामी कर्मचारीको मात्रै दोष छैन होला, केही कर्मचारीहरू नेपालभरिकै कुरा गर्दा केही कर्मचारी पक्कै पनि अराजक हुन्छन्, त्यो कुरालाई मैले पनि मान्नुपर्छ, तर सबैजना अराजक छैनन्। हाम्रो स्वास्थ्यकर्मी कोभिडमा, भूकम्पमा आँखा चिम्लेर आफ्नो परिवार ज्यान नभनिकन चाहिँ जनताको सेवामा लागेका कर्मचारीहरू छन्। ती कर्मचारीहरूबाट बिरामीलाई असर पर्ने काम हुन्छ भन्ने मैले चाहिँ विश्वास गर्न सक्दिनँ। तथापि काम गर्दै जाँदाखेरि काम बिग्रिने, सोचेको जस्तो आउटपुट नआउने मेडिकल फिल्डमा नर्मल कुरा हो। अरू ठाउँमा 2 र 2 जोड्दा 4 होला, मेडिकल फिल्डमा 2 र 2 जोड्दा कहिले 3.75 हुन्छ, कहिले 4.25 हुन्छ। त्यो कुराको हेक्का चाहिँ हाम्रो बिरामीहरूले, बिरामीका आफन्तहरूले पनि राख्नुपर्छ। हामी कम जनशक्तिमा पनि धेरै ठुलो सेवाहरू दिइराखेका छौँ। त्यो चिजलाई चाहिँ सबै जनमानसले, अस्पतालले गर्न खोजेकै हो, कोसिस हो, राम्रो काम गर्दैछ भनेर बुझ्नुभयो भने त्यो चिजको लागि कहिल्यै पनि अस्पतालमा झडप हुने मैले देखेको छैन।
सबैका लागि हित हुन्छ।
सबैका लागि हित हुन्छ सर।
सर, अब अन्त्यमा तपाईँले ताप्लेजुङका खास गरी जनप्रतिनिधिहरूले जिल्लाका लागि के गर्न सक्छन् भन्ने कुरा त भनिहाल्नुभयो। जनताका प्रतिनिधिहरू ताप्लेजुङकै नागरिकले भोट हालेर जनप्रतिनिधि भएका नागरिकहरू, दायित्व पनि उहाँहरूकै हो, कर्तव्य पनि उहाँहरूकै हो। उहाँहरूलाई झकझक्याउने, उहाँहरूलाई दिने, तपाईँहरूले यो गर्नुभयो भने राम्रो हुन्छ है स्वास्थ्य क्षेत्र भनेर दिने आवश्यक उहाँहरूलाई सल्लाह पनि यो गर्यो भने अझ राम्रो हुन्छ भनेर पनि भन्नुभयो। नागरिकहरूले नै चाहिँ के गर्नुपर्छ, नागरिकहरूसँगै चाहिँ तपाईँले गरेको अपेक्षा के हो, नागरिकले के गरून् जस्तो लाग्छ गुणस्तरीय राम्रो सेवा, राम्रो स्वास्थ्य सुविधा लिनका लागि?
मलाई नागरिकसँग एउटै मात्रै अपेक्षा छ। नागरिक भनेको हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ। सेवाग्राही हाम्रो लागि बिरामी छ र हामी डाक्टर हो, चिकित्सक हो, स्वास्थ्यकर्मी हो भनेर हिँड्न पाएका छौँ। बिरामी नै नहुने हो भने मैले पढेको डिग्री काम लाग्दैन। त्यही भएर उहाँहरू हाम्रो लागि भगवान नै हो। उहाँहरूसँगको अपेक्षा भनेको चाहिँ स्वास्थ्य बिमा जुन नेपाल सरकारले सुरु गरेको छ त्यो बिमामा आबद्ध भइदिनु भयो भने नेपाल सरकारले गरेका छुट चिजहरू हामीले जिल्ला अस्पतालबाट सहजै दिन सक्थ्यौँ र त्यसको लागि कुनै पनि बिरामीले पैसा छैन भनेर कुनै बिरामी पनि रोकिनु पर्दैन थियो, डाक्टर पनि रोकिनु पर्दैन थियो। कतिवटा अवस्थामा कस्तो अवस्था सिर्जना हुन्छ भने सर, अस्पताललाई मार पर्छ तर बिरामीलाई नगरी नहुने हुन्छ। कहिलेकाहीँ अस्पताललाई मार पर्दा पर्दै पनि हामी बिरामीलाई स्वास्थ्य सेवा दिइराखेका हुन्छौँ। ती त्यस्ता अवस्थाहरूमा चाहिँ हाम्रो पनि मन कुडिन्छ, बिरामीलाई त धक्का पर्छ नि। त्यही भएर ती अवस्थाहरू सिर्जना नहोस् भन्नको लागि मैले स्वास्थ्य बिमा गर्नुहुन यही कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु। अर्को कुरा भनेको स्वास्थ्यकर्मी पनि जनता नै हो, कहीँ न कहीँको जनता हो, कहीँ न कहीँको सेवाग्राही नै हो। उसले पनि जानी जानी कहीँ गल्ती गर्दैन। काम गर्दै गर्दाखेरि अघि मैले भने जस्तै 2 र 2 जोड्दा 4 ठ्याक्कै स्वास्थ्यमा चाहिँ हुँदैन। त्यही सिटामोलले तपाईँलाई ज्वरो कम गर्न सक्छ, मलाई नगर्न सक्छ। त्यही सिटामोलले तपाईँलाई एनाफाइलेक्सिस रियाक्सन भएर तपाईँको ज्यानसम्म जान सक्छ। त्यही सिटामोलले मलाई टाउको दुखेको चट्टै निको पार्न सक्छ। यो 2 + 2 4 हुँदैन भन्ने एउटा सङ्केत हो। कहिले 3.75 हुन्छ, कहिले 4.25 हुन्छ। यो कुरालाई बुझिदिएर संवेदनशील भइदिएर सेवाको नियममा बसिदिएर सेवा लिन आउनुभयो भने हामीलाई पनि सहज हुन्छ, उहाँहरूलाई पनि सहज हुन्छ र सर्वस्व सबैलाई नै हित हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँहरू चिकित्सक, बिरामीलाई जो बिरामी हुन्छ उसलाई निको पार्ने कुरा पढ्नु भएको छ, उसलाई निको पार्नका लागि तपाईँहरू त्यही सेवामा खटिनु भएको छ। कहिले कहिले कार्यालय प्रमुख हुँदै गर्दाखेरि बिरामीले खानेकुरा पाएन, उसले चाहिँ त्यहाँ पैसा तिर्न सकेन, उसलाई चाहिँ आर्थिक अभाव भयो जस्ता झन्झटिलाहरू प्रक्रियाहरू पनि आउँछन्, जुन तपाईँहरूको पढाइसँग चाहिँ ठ्याक्कै मेल खाँदैन, किनभने तपाईँहरू त जसरी भए पनि उपचार गर्ने र निको पार्ने कुरामा चाहिँ तल्लीन हुनुहुन्छ। यो कार्यालय प्रमुख र चिकित्सक पेसा र प्रशासन दुईटा कुराको लाई मिलाउने चाहिँ कसरी कसरी मिलाउनुहुन्छ?
यसलाई यसरी बुझ्नुपर्छ होला सर। कार्यालय प्रमुख एउटा केही समयको जिम्मेवारी हो, चिकित्सकमा सधैँभरिको लागि हो। मैले पढेको पनि चिकित्सक हो, मैले जानेको पनि त्यही हो। मैले कहीँ गएर अरू काम गर्न सक्दिनँ, अरू काम जान्दिनँ। मैले जानेको त्यति हो, बिरामी हेर्न, बिरामीको उपचार गर्न, बिरामीको अपरेसन गर्न, बिरामीलाई ठिक गर्न। कार्यालय प्रमुख केही समयको लागि पाएको मैले पदावधि मात्रै हो भने कार्यालय प्रमुखको आफ्ना जिम्मेवारीहरू हुन्छन्, टिओआरहरू हुन्छन्, चिकित्सकको आफ्नो हुन्छ। म चिकित्सक के अरे कार्यालय प्रमुख हो भनेर चिकित्सकको टिओआर बिर्सिन हुन्न। चिकित्सक भइराख्दाखेरि कार्यालय प्रमुखको टिओआर पनि अहिलेलाई बिर्सिन हुँदैन। र त्यो समयलाई कसरी समय व्यवस्थापन गर्ने भन्ने चाहिँ अब हामीले अनअफिसियल टाइमहरूमा बढी काम गर्छौँ, 10-5 भन्दा पनि अनअफिसियल टाइमहरूमा प्रशासनिक कुराहरू हेर्छौँ र आफ्नो अस्पताल सञ्चालनका व्यवस्थापनका कुराहरू हेर्छौँ र 10 देखि 5 सकेसम्म आफ्नो समयले भ्याएसम्म हामी चाहिँ बिरामीलाई नै दिन्छौँ। त्यसरी म्यानेज गर्ने गरेका छौँ।
कहिलेकाहीँ यहाँ चाहिँ अस्पताल व्यवस्थापन समितिले राखेका करारका कर्मचारीहरू पनि छन्, उहाँहरू चाहिँ हामीलाई चाहिँ दरबन्दी अनुसारको सुविधा छैन भनेर पनि भन्नुहुन्छ। कहिले कहिले चाहिँ चिकित्सक आफैले पनि इन्सेन्टिभ जुन पाउनुपर्ने हो त्यो पनि नपाइराखेको अवस्था हुन्छ। यो सारा कुरा त फेरि मिलाउनु पर्यो कार्यालय प्रमुख भएपछि।
हजुर हजुर। अब यो विषयमा चाहिँ यस्तो छ सर, अब उहाँहरूको कुन सम्झौतामा उहाँहरू आउनुभएको छ त्यही सम्झौता अनुसार नै हामीले गर्न मिल्छ, त्योभन्दा बढी गर्न मिल्दैन। कुनै समयमा यही अस्पतालमा पनि इन्सेन्टिभहरू पाउनु भएन अरे, मैले पनि भर्खरै जानकारी पाएको, त्यो नपाउनुका केही कारणहरू छन्। स्फूर्त रूपमा अस्पताल चलेन भने, अस्पतालले आफ्नो इन्कम जेनेरेट गर्न सकेन भने, अस्पतालप्रति जनताको विश्वास भएन भने पक्कै पनि अस्पताल डुब्छ। अस्पताल डुब्नु भनेको कर्मचारीले इन्सेन्टिभ नपाउनु नै हो। पहिलो चिज जुन काटिन्छ त्यो इन्सेन्टिभ नै हो। मैले आज काम गरिरहेको जस्तै आजै पनि दिउँसो एउटा अपरेसन गरेर आएँ, त्योबाट मैले इन्सेन्टिभ पाउनुपर्छ। अस्पतालले केही इन्कम गरेको हुन्छ, त्योबाट मैले इन्सेन्टिभ पाउनुहुन्छ। तर अस्पताल स्वस्फूर्त रूपमा सञ्चालन हुन सकेन, अस्पतालको खाता नै जिरो भयो भने त्यो इन्सेन्टिभको भरमा म पर्न चाहिँ हुँदैन। कुनै समय यस्तो थियो जतिखेर अस्पतालको खाता माइनसमा थियो, त्यो कारणले गर्दाखेरि इन्सेन्टिभ नपाएको हो। अब त्यो अवस्था पुग्न नदिनको लागि के कस्ता कदम चाल्नुपर्छ भन्ने कुराको हामीले रोडम्याप बनाएर हामी अगाडि बढिसकेका छौँ। अब त्यस्तो अवस्था आउँदैन भन्ने मलाई विश्वास छ।
अन्तमा एउटा कुरा पनि भनिदिनुहोस् न, कतिसम्म भन्न मिल्छ। अस्पताल व्यवस्थापन समिति छ, सरकारले नियुक्ति गर्छ, राजनीतिक नियुक्ति पनि गर्छ, अरू पदेन सदस्यहरू पनि तत्त समितिका हुनुहुन्छ। उहाँहरू कतिको एक्टिभ हुनुपर्छ, कतिको सक्रिय हुनुपर्छ? उहाँले देखाउने सक्रियता चाहिँ कर्मचारी नियुक्ति गर्ने बेलामा त सक्रियता देखाउनुहुन्छ, त्यो आफ्नो आफ्नो स्वार्थ होला। अरू विषयमा पनि त्यहाँबाट जस दिने कुरामा पनि उहाँहरूले चाहिँ कहिले कहिले सक्रियता देखाउनुहुन्छ। तर चिकित्सकीय सेवा, जनताले स्वास्थ्य सेवा पाउने कुरामा चाहिँ उहाँहरूको सक्रियता कस्तो हुनुपर्छ? उहाँहरूलाई तपाईँले दिने सल्लाह, तपाईँले उहाँहरूसँग गरेको अपेक्षा के हो?
पोलिटिकल नियुक्तिलाई मैले चाहिँ गलत मान्दिनँ। पोलिटिकल नियुक्ति भनेको जनतासँग नजिक भएका मान्छेहरूलाई व्यवस्थापन समितिमा अस्पतालसँग कोअर्डिनेसन गर्नको लागि राखिएको हो। उहाँहरूको टिओआरमा पनि त्यही नै छ। हजुरले अघि एउटा लाइन भन्नुभयो, कर्मचारी नियुक्तिमा उहाँहरूको अलिक बढी चासो देखिन्छ, त्यस्तो होइन, त्यो गर्न पनि हुँदैन, उहाँहरूको टिओआरमा पनि पर्दैन। अस्पतालमा चिकित्सक अथवा कुनै पनि कर्मचारी जरुरी छ भनेर नीतिगत निर्णय गर्ने चाहिँ अस्पताल व्यवस्थापन समिति हो र त्यसको नियुक्ति गर्ने, नियुक्ति प्रक्रियामा जाने चाहिँ हामी ब्युरोक्रेटिक पर्सनहरू हो। त्यही भएर उहाँहरूको एक्टिभनेस त्यसमा हुनुहुन्न भन्ने मलाई लाग्छ र म रहन्जेल म त्यो हुन पनि दिन्न, किन सबैले आफ्नो टिओआरको काम गर्ने हो, त्यो टिओआरमा हामी बसेर काम गर्छौँ। उहाँहरूलाई राजनीतिक नियुक्ति होस्, पदेन सदस्य होस्, जोसुकै होस्, यदि अस्पताल व्यवस्थापन समितिमा हुनुहुन्छ भने उहाँहरूको सबैभन्दा ठुलो टिओआर भनेको चाहिँ अस्पतालको सेवालाई सुदृढीकरण गर्नको लागि के कस्ता रोल खेल्न सकिन्छ, जस्तोसुकै रोल खेल्न सकिन्छ, ब्युरोक्रेटिक रोल खेल्न सकिन्छ, पोलिटिकल रोल खेल्न सकिन्छ, कोअर्डिनेसनको पाटोहरू हुन्छ, इकोनोमिक पाटोहरू हुन्छ। अघि मैले भने जस्तो थर्ड पार्टीसँग ल्याएर पो बजेट व्यवस्थापन गर्ने हो कि, त्यस्ता कुराहरू हुन्छन्, त्यो गर्नुपर्छ। उहाँहरू आफ्नो टिओआरमा हुनुहुन्छ, हामी चिकित्सक तथा हामी कर्मचारीहरू आफ्नो टिओआरमा छौँ। सबैले आफ्नो टिओआर नभुलिकन काम गर्ने हो भने अस्पताललाई हित हुन्छ।
अन्तमा हाम्रा श्रोता, हाम्रा दर्शकहरूसँग यही अनुरोध गरौँ, ताप्लेजुङमा सर्जन डाक्टरको नेतृत्वमा जिल्ला अस्पताल छ। तपाईँ जति सक्दो धेरै, जति सक्दो राम्ररी सेवा लिन अस्पताल आउनुहोस्। सबै नागरिकलाई यो अनुरोध गरौँ। स्तर उन्नतिको कुरा त भनिहाल्नुभयो, क्रमिक रूपमा हुन्छ, चाँडै हुन्छ, त्यो पनि अपेक्षा गरौँ, होइन?
हस्, त्यो गर्नैपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।